सुदनजी उहाँलाई लिएर जानु है।
बिस्तारै।
सेल्फी चाहिँ गरौँ तर अलिक अप्ठ्यारो नपारौँ न, मिलेर गरौँ न। सुदनजी, ओ सुदनजी, सुदनजी लिएर जानु।
यहाँ अगाडि आउनु। साँगुरो भयो क्या, साँगुरो भयो क्या।
अब तपाईँ
पाले बिले खिच्न, पाले बिले सुन्नु न, सुन्नु, पाले बिले खिच्न न, त्यसो नखेल्नु न।
गोपाल दाइ कहाँ छोड्यो बहिनीलाई? एक्लै हेर्नु त ल, कि त हराइसक्यो बहिनी।
Thank you, thank you. एकचोटि ऊ नानी पुच्ची खिच्ने हो कि?
दाइ माथि लाने हो, माथि यता होला नि त।
पुरा मोटी रहेछ।
लाइटिङ कस्तो दामी छ। कस्तो राम्रो लाइटिङ आएको है यहाँबाट।
आफ्नो तपाईँको भ्यू राख्न पाउनुपर्छ, त्यही हो।
तपाईँलाई चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
म त 100%।
किरण चाहिँ केही बोल्न खोजिराख्नु भएको छ?
सिधै बोल्नु खोजिरहेको छ नि, ओभरटेक होला भनेर चाहिँ। अब तपाईँको घरमा पनि भात पकाउँदाखेरि कहिलेकाहीँ पानी बढी भएर गिलो भएको हुनसक्छ, तर उद्देश्य तपाईँको भात पकाउने थियो। तपाईँको घरमा पनि कहिलेकाहीँ मासु पकाउँदाखेरि झोल बढी अथवा चिल्लो खसीको मासुमा आफैमा चिल्लो, त्यसमा पनि बढी चिल्लो हालेर अलिकति चिल्लो बढी भएको हुनसक्छ, तर सम्पूर्ण खानै नराम्रो त होइन नि। त्यसकारणले एकजना मान्छेको क्रिटिक्सको पोइन्ट अफ भ्यूबाट उहाँले आफ्नो कुरा जाहेर राख्न सक्नुहुन्छ, तर आह्वान गर्न सक्नुहुन्न। किनकि यो भनेको कुनै नेपाल सरकारले महासञ्चारले बनाएको दाल भात तरकारी हेर्नको लागि व्हिप जारी गरेको होइन, स्वस्फूर्ति आउनुभयो हो। हाम्रो ब्यानर, हाम्रो नाम, हाम्रो कामले गर्दाखेरि, त्यसले गर्दाखेरि अब कोही व्यक्तिलाई अलिकति गिलो लाग्न सक्ला, कोही व्यक्तिलाई अलिकति तरकारी अलिकति बढी पाक्यो हुन सक्ला, कसैलाई चाहिँ अलिकति भात चाहिँ अलिकति फुर्र भएन, भर्सेन भन्ने हुन्छ नि, भएन हुनसक्छ होला। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। त्यस कारणले यी कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात राख्नुपर्छ। उहाँले पनि बुझेरै लेख्नुभयो होला। आउँदा दिनहरूमा उहाँको कुरालाई शिक्षा लिएर अझ बढी राम्रो गर्ने कोसिस गरिरहेका छौँ। तर दर्शकको जुन जनसागर, जुन त्यो अपेक्षा र दर्शकको जुन भिड हेर्दाखेरि चाहिँ दर्शकहरूले 100मा 100 नम्बर दिए फिल भइरहेको छ।
आज दाल भात तरकारी खाएर त आउनु भएको छैन होला हल?
छैन, बिहानै आइयो होइन। सबभन्दा पहिले बिहान उठ्यो, उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, सबैमा त्यो प्योर फेसमा रातो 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 रातो, धेरै ठाउँमा फुलआउट, धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि केही प्रतिशत खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छौँ। धेरै दर्शकहरूले आज नै दुईजना के अरे 8-9 जना मैले रिपिट हिजो गएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, त्यो उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथा छ। यो त हाम्रो कथा, हाम्रो काकाको कथा, त्यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुन्यो, खुसी लागिरहेको।
यो राजाराम दाईको कथा हो कि होइन यो फिल्मको कथा?
अब खेलेको छु भएपछि मेरै कथा हो।
हजुर, रियल जिन्दगीको कथा।
रियलमा त छैन, रियलमा हरिभूषण मेरो ज्वाइँ पनि होइन, निरुता छोरी पनि होइन।
हजुर, आज चाहिँ के भन्नुहुन्छ, दर्शकको माया चाहिँ एकदम तपाईँ प्रगाढ छ होइन, जता भिड त्यतै तपाईँ जता त्यतै भिड देखिरहेको छ, के भन्नु?
खुसी लाग्छ। अब यो फिल्मसँग टाइअप हुनु नै मेरो लागि ठुलो कुरा थियो होइन। र 17 गतेबाट धेरै राम्रो कमाएको छु र अब दाल भात तरकारीबाट अझ यसको डबल हुन्छ भन्ने आशा छ।
हजुर, यहाँको परिवारले चाहिँ यो फिल्म हेर्न भ्याउनु भएको छ कि छैन? हरिवंश सर के छ?
आइतबार हेर्नु।
हजुर, आइतबार कति सदस्य हुनुहुन्छ तपाईँहरूको परिवारमा, फ्यामिलीका सबै मानिसहरू जोड्दाखेरि चाहिँ?
मेरो मिसेसको बुवा, म, आमा र दाई भाइ सबै गरेर होला 20-25 जना जति हुनुहुन्छ उहाँहरू। त्यसपछि मेरो दिदीहरू हुनुहुन्छ अनि उहाँहरूलाई देखाउनुपर्छ।
हजुर, यता किरण सर होइन, तपाईँहरूको फ्यामिलीले चाहिँ कहिले फिल्म हेर्ने तयारी गरिराख्नु भएको छ? अहिले दर्शकहरूको चाप देखिरहेको छ हलमा।
यो दर्शकको चाप हुन्जेल छ, दर्शकलाई नि समय दिनुपर्छ होइन। अब मेरो विचारले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यी 4 दिन मध्ये एक दिन परिवारलाई, एक दिन आफ्नो घर परिवारलाई, एक दिन ससुरालीलाई, एक दिन मामुघरलाई, किनभने यो प्रत्येक घरको कहानी भएको कारणले गर्दा परिवारले मात्रै हेरेर हुँदैन, मामुघरको मान्छेले हेर्नुपर्छ। ससुराली, काका, ठुलो माइलो बाउ, मित घर होइन, मित छोरी, ज्वाइँ, जेठा सबैलाई बोलाएर देखाउँछु मैले, किनकि यो प्रत्येक घरको कहानी हो, घरको कथा हो। त्यसले गर्दा सबैले हेर्नु जरुरी छ। र सबैभन्दा बढी फ्यामिली परिवार र दर्शकहरूको धेरै ठुलो आशीर्वाद हिजो दुई तिनवटा हलमा हामीले हेऱ्यौँ। तिनवटा हलमै हाँसोको मेरो विचारले काहीँ काहीँ अब भन्ने यो ज्यादै भने जस्तो हुन्छ है, त्यो चित्त कोलाहल छ हाँसोको, एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा। त्यसले गर्दाखेरि दर्शकहरू आएर हेरिदिनु हो भने उहाँहरूको पैसाको 100% सदुपयोग हुन्छ। अरू बाँकी कुरा भने चाहिँ तपसिलका कुराहरू
मलाई एउटा प्रश्न गर्न मन लागिरहेको थियो होइन, दर्शकहरू हाँसेको हाँसै ज्यादा हुन्छ, इन्टरभल अगाडि त अझ त्यो क्रम बढी नै छ। तपाईँको फिल्ममा कतिपटक दर्शक हाँस्छन् होला, एउटा यो प्रश्न छ, याद गर्नु भएको छ तपाईँले?
अन्दाजी भन्नु मिल्छ। मैले भने हाँसेर देखाउनु पर्यो।
अनि अर्को
अनि अरू
अनि ठुलो चाहिँ
ठुलो चाहिँ अघि यो चाहिँ 75% छ, के अरे 50% छ,
आशाजी, तपाईँ चाहिँ कतिपटक हाँस्नुभयो होला आफ्नो फिल्म हेरेर होइन, ननाटिकन भनिदिनु।
सबभन्दा बढी उयो हाँस्यो।
म फर्स्ट डे त्यो हामी सँगै हेरेको होइन, हाम्रो पत्रकार साथीहरूसँगै हेरेको मैले र सबभन्दा बढी हाँस्ने हलमा सायद मै नै थिएँ होला। किनकि मलाई सानो सानो कुराले नै एकदम छिटो हाँस उठाउँछ होइन। र त्यो मैले हेरेकै थिएन, अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्ट फन होइन, अनि हरिबाले बोल्दा निरुताले बोल्दा म थ्रु आउट हाँसेको छु कि, सो म एकदम हाँसेको।
अब फाइनली स्क्रिप्ट तपाईँकै हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब हाँसोको कुरा गर्ने हो भनेदेखि मनन गर्ने चाहिँ र मनमा हाँस्ने चाहिँ सिनेमामा मेरो विचारमा हजारौँ पल्ट हुन्छ होला होइन, तर खित्का छोडेर हाँस्ने चाहिँ टिकट म्याक्सिमम् 400 हुन्छ टिकट दर होइन, 400 पल्ट चाहिँ खित्का छोडेर हाँस्नुपर्छ।
त्यसपछि के भन्न चाहनुहुन्छ दर्शकको माया प्राप्त गर्दा?
दर्शकहरूले इन्जोय गरिराख्नु भएको छ। धेरैजनाको रेस्पोन्स के आइरहेको छ भने मेरो फ्यामिलीमा पनि यस्तै छ, मेरो राति राति मेरो मम्मी ड्याडी पनि यस्तै झगडा गर्नुहुन्छ भनेर जुन चाहिँ रेस्पोन्स आइरहेको छ, उहाँहरूसँग रिलेटेड भइरहेको छ। त्यो चिजमा चाहिँ मजाले इन्जोय गरिराख्नु भएको छ। हाँसोको प्रकारहरू दाइले भनिसक्नु भयो।
डाइरेक्टर साहब के?